तर यदि देशको हितमा मन्त्री हुनुहुन्छ भने यी पहिले जनताले के निवेदन ल्याउँछन् बुझेर हाम्रो सामु आएर म गहिरो तरिकाले खोजी गर्छु, छानबिन गर्छु, राष्ट्रको हित अनुकूल चल्छु भनेर उहाँले जवाब दिन सक्नु पर्थ्यो। उहाँ भाग्नु भनेको केही कुछ कालो छ दालमा।
यो हजुरले उठाएको एजेन्डा जुन जति पनि छन् नि सात सातवटा बुँदाहरू जुन राख्नुभयो हजुरहरूले, यो एजेन्डाहरू के तपाईँहरूको सबै पुरा हुन्छ त? यो माग
हुनुपर्छ नि। हामीले देश र राष्ट्रको हित विपरीत त गएका
हुनुपर्छ। देशको हितमा छ भने देशको हितको लागि
भट्टलाई त पहिलादेखि नै निकाल्ने भनेर सामाजिक सञ्जालमा विरोध छँदै नै छ होइन?
छैन।
अब तारा बरालले मात्रै यो कदमलाई अगाडि बढाउँदाखेरि के यो कार्य अगाडि बढ्छ त?
बिल्कुल तारा बराल
तारा बरालसित धेरै छन्।
तारा बराल मात्रै होइन,
जनता है, खोला नदी सबै कुरा बेचेर सक्यो। अब के भन्दा पशुपति भित्र गाडेको गार्जन चाहियो अब है। यदि भेटिएन छ भने त पशुपतिमा केही रहेनछ, त्यहाँ शक्ति रहेन।
भनेर यो सबै रणनीति चालेर अहिले पशुपतिलाई गिनिस बुकबाट बाहिर निकालिएको हो। यो कुरा सत्य हो।
माओवादी कालदेखि नै यो कुरालाई विरोध गर्दै आइएको हो। अहिले प्रचण्ड सरकार माओवादी कार्यालयमा हुँदाखेरि तपाईँहरूलाई पनि अलिकति सास र बल आँट मिलेको हो कि के हो?
चाहे माओवादी हुन् चाहे गणतन्त्रवादी हुन्, धर्म एक।
महानुभावहरूमा मेरो हार्दिक नमस्कार। अहिले हामी यो एउटा जनताको तर्फबाट संस्कृति मन्त्रालयमा संस्कृति मन्त्रीलाई नै विशेष गरेर पशुपति क्षेत्र विकास कोषभित्रको कुरामा ज्ञापन पत्र होइन, हामी निवेदन, स्पेसल्ली निवेदन जवाब लिने गरेको र काम गर्ने गरेको निवेदन लिएर आएका छौँ। यो निवेदन हामीले के लेखेर बुझाएका छौँ भनेर म हजुरहरूलाई पढेर सुनाउँछु छोटकरीमा। सम्बोधन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई गरेको छ। उपरोक्त सम्बन्धमा यस संस्कृति मन्त्रालय विश्व सम्पदा सूची पुरातत्व विभाग तथा पशुपति क्षेत्र विकास कोष अन्तर्गत सञ्चालित श्री पशुपतिनाथको मन्दिर तथा त्यस परिसर अन्तर्गतका सम्पूर्ण जमिन, वनजङ्गल तथा भौतिक पुरातात्विक संरचना लगायत त्यसभित्रका सम्पूर्ण ऐतिहासिक अभिलेख लगायतमा छोटो समयको गणतान्त्रिक हस्तक्षेपले बचाउने भन्दा बेच्ने, खाने, व्यापारिक दृष्टिकोणले धार्मिक महत्त्व नष्ट गर्ने काम गरिरहेको पाइएकोले पुनः सार्वजनिक अध्ययन अनुसन्धान गर्नै पर्ने अवस्था देखिएकोले अहिलेसम्म गुरु योजना लगायतबाट गरिएका निम्नलिखित निर्णयहरू खारेजीको लागि र दीर्घकालीन संरक्षणको लागि यो निवेदन गरिएको छ भनेर हामीले खारेजीको लागि के गरेको छ भने एउटा हामीले पुरातत्व विभागमा गएर खोज्दाखेरि IERC भन्ने एउटा इको कोड DB multi JC Banasthali काठमाडौँको एउटा निजी संस्थानलाई चाहिँ त्यहाँको अध्ययन अनुसन्धान गर्नको लागि अहिले अनुमति दिएको रहेछ। त्यो अनुमति अहिलेलाई दिएको अनुमति खारेज गरे पुनः छलफल अध्ययनपछि मात्रै आवश्यक परेको खण्डमा कुनै निजी निकायलाई होइन, सरकारले नै सरकारी निकाय बनाएर अनुसन्धान गर्नुपर्छ भनेर एक नम्बरमा छ। पशुपति विकास कोषले उत्खनन गर्न निर्णय गरेका बोलाइदिनु न सातवटा स्थानहरू पशुपतिनाथ सातवटा स्थान उत्खनन गर्न निर्णय गरेको रहेछ। पशुपतिनाथ, कैलाश डाँडा, देवघाट स्थल, भस्मेश्वर घाट, नवग्रह, कर्मुका सुवर्णपुरी र देवपाटन लगायत किराँतेश्वर समेत भनेको छ। भक्तजनको तर्फबाट उत्खनन गर्न आवश्यक नभएकोले उत्खनन गर्ने निर्णय अहिलेलाई पूर्ण रूपमा खारेजी गरिनुपर्ने। के भन्नुभयो हामीलाई पुरातत्व विभागमा भने त्यो हामी चाहिँ विज्ञान मान्ने भएको कारणले गर्दाखेरि अहिलेको त्यो पहिलेका दैविक शक्तिहरूमा आधारित विश्वासमा हामी आधारित हुँदैनौँ। त्यही भएर हामी त्यहाँ छ कि छैन भनेर वैज्ञानिक दृष्टिकोणले उत्खनन गरेर प्रमाणित गर्न चाहन्छौँ भन्नुभयो पुरातत्व विभागमा। हामीले विरोध गऱ्यौँ। त्यहाँ केही भेट्नु भएन भने पशुपतिनाथ केही पनि होइन भनिदिने त अब केही नभेटिएला नि त। हामी त माटो पुज्छौँ, रुख पुज्छौँ, बोट बिरुवा पुज्छौँ, नदी पुज्छौँ, हामी प्रकृति पूजक हो है। बागमती नदीको नाममा बनाइएको हुनसक्छ अनि त्यहाँभित्रको जमिन माटोको नाममा बनाइएको हुनसक्छ। त्यही भएर माटो मात्रै पूजा गर्ने हामीलाई पछि खोज्दाखेरि केही पाइएन भने पशुपतिनाथको केही पनि शक्ति छैन है भनेर प्रमाणित गरिदिने पुरातत्व विभागले यो हामी मान्दैनौँ। उत्खनन पूर्ण रूपले रोक्छौँ हामी, हेर्नुहोस् रोक्नै पर्छ। विकास कोषले सार्वजनिक खरिद ऐन मिच्दै बिना बोलपत्र विशेष पूजालाई रु 1100बाट अहिले रु 2100 पारिएको निर्णय अध्ययन तथा आम्दानीको दुरुपयोगबारे पुनः निर्णय गरिनुपर्ने सदुपयोगताबारे है। त्यहाँ के गर्यो भन्दा एउटा विशेष पूजा भन्ने चाहिँ 1100मा गरिन्थ्यो, अहिले उनीहरूले 2100 बनाए। त्यो विशेष पूजाबाट आउने आम्दानीको स्रोत सबै विकास कोषका पदाधिकारीहरू मिलेर बाँडेर खान्छन्। पशुपति विकास कोषलाई बाहिर चाहिने संरचना, भौतिक संरचना सबै खर्च जति फेरि नेपाल सरकारले बजेट छुट्टै छुट्याइदिनुपर्छ। अर्को पशुपतिनाथको नित्य पूजामा पूर्वपट्टिको ढोकाबाट बिहानै बागमतीबाट जल ल्याएर पहिले गङ्गामाईलाई चढाएर पशुपतिको पूर्व ढोकाबाट मात्रै पशुपतिको दर्शन गर्ने र त्यहाँबाट छिर्ने र पूजा गर्ने परम्परा तोडेर पूर्वी ढोका बन्द गरेर अहिले चाहिँ पश्चिम कुन ढोकाबाट पसिन्छ र उल्टो पूजा गर्ने विधि नै उल्टो पूजामा लगिएको छ अहिले गोप्य रूपमा। हेर्नुहोस्, भनेको त्यहाँबाट कुनै हामीलाई हाम्रो देशलाई शक्ति आउँथ्यो भने पनि हामीले राष्ट्रिय देवता भनेर मान्ने गरेको विदेशी पुजारी राखेर कसरी हाम्रो राष्ट्रिय देवता हुन्छ, हाम्रो प्रश्न यो छ है। सबै पूजा नित्य विधिहरू उल्टो गरिदिने अनि देश यसरी भयङ्कर दुर्भाग्यमा फस्दै जाने। तेरो पशुपतिनाथले के गर्यो भनेर विधर्मीहरू आरोप लगाउनेहरूलाई पनि एउटा मौका मिल्ने, तर विधिवत रूपमा त्यो के पनि सञ्चालन नगरेको पाइएको छ। अनि त्यो पुरानै विधिमा फर्काइनु पर्ने भनेर लेखेको छ। विश्व सम्पदा सूचीभित्र बिना टेन्डर धर्मशालाका नाममा भौतिक संरचना बनाउँदै होटल व्यवसाय चलाउँदै आएको त्यो छानबिन गरेर ती धर्मशालाको नाममा होटल व्यवसाय चलाउन बन्द गरिनुपर्ने। पशुपति क्षेत्र विकास कोषको ऐन 2044 को दफा 8 को उपदफा 11 विपरीत गई विकास कोषका पदाधिकारीहरू अयोग्य नियुक्ति गरिएको छ। अहिले पशुपति विकास कोषका पदाधिकारीहरू योग्यता पुगेका दुईजना मात्रै भेटेको छ हामीले, ती अहिले नाम नभनिदिउँ, हामी खोजी गराएरै छाड्छौँ। अध्यक्षसहित सदस्य सचिवको सहित योग्यता पुगेको छैन। हेर्नुहोस्, ऐन विपरीत अयोग्य पदाधिकारीहरू नियुक्ति गरेकोलाई निकाला गरिनुपर्ने र विधिवत नियुक्ति गरिनुपर्ने भनेर लेखेको छ। अर्को नम्बर छ पशुपतिको नित्य पूजामा निर्मल अखाडा भन्ने एउटा बगैँचा छ। त्यहाँ निर्मल अखाडा भन्ने बगैँचाकै पूजा पात भए पनि ल्याएर पशुपतिनाथमा दैनिक चढाएर पूजा गरिनुपर्नेमा निर्मल अखाडामा अहिले त्यहाँ एउटा सहकारीले ग्यास र पानीको डिपो राखेर बगैँचा नष्ट गरेर पशुपतिमा चढाउने फुल जति सबै इन्डियाबाट ल्याउने फुल मात्रै चढाइन्छ अहिले त्यहाँ। हेर्नुहोस्, सबै नेपाली फुल चढाइँदैन पशुपतिभित्र। र निर्मल अखाडाको बगैँचालाई पूर्ण रूपमा नष्ट गरिएको छ। सहकारीले ग्यास र पानीको डिपो राखेको छ। त्यसलाई बगैँचामै फर्काएर त्यही बगैँचाको फुल चढाइनु पर्ने र विदेशी व्यापारिक फुलहरू पूर्ण रूपमा बन्द गरिदिनुपर्ने हामीले त्यही लेखेका छौँ यहाँ। 2069 सालको पुसको 1 गतेदेखि नै क्रियापुत्री भवनहरूदेखि आर्यघाटको लास राख्ने, शव दर्ता गर्ने हल पनि सहकारीले भाडामा लिएर व्यापार गरेको भेटिएको छ। साथै लासमाथि पनि व्यापार गर्दै क्रियापुत्री हलहरूको भाडा 200% वृद्धि गरेको छ। अहिले क्रियापुत्री बस्नेमा निशुल्क दिनुपर्छ पशुपतिभित्र। त्यहाँ गएका भक्तजनहरूले चढाएको चाहिँ भेटीले नै पैसा त्यहाँ आम्दानीको स्रोत कुनै पनि घाटा नहुने ठाउँमा क्रियापुत्रीहरूलाई निशुल्क दिनुपर्ने ठाउँमा सहकारीले जिम्मा लिएर वर्षेनी डबल डबल मूल्य वृद्धि गर्दै लगेको छ क्रियापुत्री भवनहरूको। क्रियापुत्रीहरूलाई लुटिरहेको पाइएको। धार्मिक तथा सामाजिक सेवा दिइने ठाउँको सहकारी व्यापारिक क्रियाकलाप तुरुन्तै बन्द गरी अन्य पसलमा भन्दा 30% सम्म महँगो मूल्य सामानको मूल्य चाहिँ 30% सम्म महँगो भेट्यौँ हामीले त्यहाँ है। क्रियापुत्रीलाई सामान बेच्ने चाहिँ ती सामानहरू बाहिरको पसलमा भन्दा सबै महँगा छन्, सहकारीले बेचिरहेको छ। ती क्रियाकलापहरू तुरुन्त बन्द गरेर विकास कोषले नै यो क्रियाकलाप सञ्चालन गरिनुपर्ने। पार्किङ स्थलको न्यु गरी पुराना पुरातात्विक वस्तुहरू समेत भत्काएको त्यो पार्किङ स्थलमा पहिले पुराना ती चैत्य गुम्बाहरू भने जस्ता के भन्छ त्यसलाई, स्तूपाहरू थिए यता, त्यो सबै भत्काएर अहिले पार्किङ स्थल बनाएर पार्किङ स्थलमा यता गौशालाका व्यापारीहरूका पार्किङ पनि ठुला ठुला बसहरूको पार्किङ पनि राखेर भाडा उठाएर गोप्य भाडा खाएको छ। नाम पशुपतिको पार्किङ, काम चाहिँ बाहिरका बसहरू राख्न दिएर गोप्य भाडा उठाएर खाइरहेछ। त्यो पार्किङको चाहिँ हामीले बिहान विकास कोषको प्रवक्तासँग पनि भनेका छौँ, मुख्य बाटोबाट गाडी छिर्ने ठाउँ बन्द गरेर उताबाट कति आउँछन् पशुपतिभित्रका भक्तजनका गाडी मात्रै राख्ने र पार्किङको पैसा उठाउन नपाउने त्यो व्यवस्था गरिनुपर्छ भनेर हामीले गरेका छौँ। पुराना नक्साको आधारमा ती पार्किङ स्थलमा के के संरचना थिए तिनलाई पुनर्निर्माण गरिनुपर्ने। विद्युतीय शवदहनको छेउको भवन लगायत वार्षिक 30 लाखको टेन्डर लुकाएर वार्षिक 4 लाखमा मात्रै सहकारीलाई दिएको छ। अहिले हेर्नुहोस्, 30 लाखको टेन्डर लुकाएर 4 लाखमा टेन्डर दिएको छ र त्यो फेरि 26 लाख चाहिँ कमिसन लुकाएर खाइएको छ विकास कोषका पदाधिकारीहरू लगायतले। हो, त्यसमा पनि सहकारीलाई बन्द गराएर पुरै बन्द, सहकारीको हस्तक्षेप पुरा बन्द गराएर पशुपति विकास कोषले नै त्यो विद्युतीय शवगृहहरू सञ्चालन गरिनुपर्ने त्यो माग छ। पशुपति परिसरभित्र सञ्चालित ब्याङ्कहरू, एटिएमहरू सबै नेपाल सरकारका ब्याङ्क स्थापना गरिनुपर्ने। अहिले पशुपतिको परिसरभित्र सञ्चालित सबै ब्याङ्कहरू प्राय निजी ब्याङ्क र इन्डियन ब्याङ्कहरू छन्। मैले खुल्ला रूपले भन्नुपर्दा लुकेर लुक्दैन, गएर हेरे हुन्छ सबैजनाले। त्यहाँको आम्दानीको स्रोत पशुपतिमा आएर भक्तजनहरूले चढाउने चाहिँ के गर्छ भन्दाखेरि ब्याङ्कमा गएर भौचर भर्ने, इन्डियन ब्याङ्कमा भौचर भर्ने, अनि पशुपतिलाई चढाउने पैसा चाहिँ ती ब्याङ्कमा सञ्चालन, ती ब्याङ्कबाट फेरि घुमेर जाने। यति गम्भीर कुरा छ नि हेर्नुहोस्। त्यो हाम्रो भूमिमा मात्रै छ आम्दानीको स्रोत, एक रुपियाँ हामीसँग छैन अहिले, सबै बाहिरै जान्छ। धर्मशाला को भत्काउने, निजीकरण गर्ने, दिनौको लडाइँ, सार्वजनिक सुनाइ आदिबाट जनताको मत अनुसार विकास कोषकै मातहतमा राखी कुनै पनि जातिगत अखडाको व्यापार मुक्त राखिनुपर्ने भनेको यो धर्मशाला छ नि जुन माडवारी समुदायलाई दिएको, एउटा जाति समुदायले पशुपतिको कुनै पनि धार्मिक तीर्थस्थलको भवनहरू सञ्चालन गर्न पाइँदैन। यो हाम्रो पूर्ण रूपले विरोध छ। त्यसलाई कि पशुपति विकास कोषले नै आफ्नो मातहतमा राखोस् कि भत्काओस्, जातिगत अखडा भन्न पाइँदैन। माडवारी समुदायबाट त्यो गौशालाको धर्मशाला पूर्ण रूपमा अलग भएर चाहिँ विकास कोषले सञ्चालन गर्नुपर्छ। माथिका सबै समस्याको समाधानका लागि नेपालका राष्ट्रिय देवता मानिएका पशुपतिनाथको प्रमुख भट्ट पुजारी विदेशी नागरिक हुनै नसक्ने मान्यता राख्दै विगतमा माओवादीले विदेशी भट्ट हटाउन खोज्दा दिएनन्। हामीले यो पोस्ट इन्भर्टेड कमाभित्र राखेको छ। सधैँ प्रचण्ड लगायतले भनिराख्नु भएको छ हामीले भट्ट हटाउन खोजेको दिएनन् भन्नुभएको छ। अहिले माओवादीकै प्रधानमन्त्री, माओवादीकै संस्कृति मन्त्री हुनुहुन्छ, जनता उहाँहरूको साथमा छौँ। त्यो वाक्यांशलाई चाहिँ हटाउन दिएनन् भन्ने वाक्यांशलाई पूर्ण विराम दिने गरी हाम्रो राष्ट्रिय देवता हाम्रै नेपाली पुजारीको संरक्षकत्वमा रहनुपर्ने मान्यता अनुरूप नेपाली भट्ट राखिनुपर्ने, नसके जनमत सङ्ग्रहबाट भए पनि हटाइनुपर्ने, नत्र यसरी पूजा विधि नै फेरबदल गरेर आम्दानीको स्रोत जति उताबाट भट्टको गाडी चेक जाँच नहुने, जे पनि यहाँका मन्दिरहरू त्यहाँ भएका मूर्तिहरू भट्टको गाडीमा राख्दै इन्डियातिर कटाउने यो परम्परा अन्त्य गर्नको लागि नेपाली भट्ट नराखिकन हामीले गर्नै सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि पूजा विधि फेरबदल गर्ने सबै कुरा नियन्त्रण गर्नका लागि भट्ट नेपाली राखिनुपर्छ भनेर हामीले अन्त्य गरेको छ। र त्यति गरेमा राजनैतिक हस्तक्षेप समेत बन्द हुने, नगरेमा राजनीतिक हस्तक्षेप सहित भइरहने कारणले यी क्रियाकलापहरू रोकिनै पर्नेछ, जनताको माग सम्बोधन गर्नै पर्नेछ भनेर हामीले अन्त्य गरेका छौँ। केही सोध्न छ भने सोध्नु।
तपाईँहरूले जुन मन्त्रीलाई यो बुझाउन जाँदै हुनुहुन्छ, उहाँ मन्त्री नै हुनुहुन्न अरे भित्र त कसलाई बुझाउनुहुन्छ?
होइन, मन्त्री कि सधैँ सधैँलाई सिंहदरबार छोडेर भाग्नु पर्यो? आज एक दिन मात्रै सबै कुरा होइन नि त। हामी आज निवेदन दर्ता गर्छौँ मन्त्रालयभित्र। मन्त्री भाग्नुहुन्छ भन्ने कुरा मैले हिजै बुझिसकेको थिएँ, किन भन्दा उहाँले यी विषयवस्तुको जवाब खोजिराख्नु भएको थियो, दिन सक्नु भएको छैन। तर यदि देशको हितमा मन्त्री हुनुहुन्छ भने यी पहिले जनताले के निवेदन ल्याउँछन् बुझेर हाम्रो सामु आएर म गहिरो तरिकाले खोजी गर्छु, छानबिन गर्छु, राष्ट्रको हित अनुकूल चल्छु भनेर उहाँले जवाब दिन सक्नु पर्थ्यो। उहाँ भाग्नु भनेको केही कुछ कालो छ दालमा भन्छन् नि, त्यो केही हुनसक्छ। अर्थात् अब के जवाब दिनुहुन्छ? आज हामी चाहिँ जवाब दिने तरिकाको निवेदन हो, हाम्रो ज्ञापन पत्र होइन। त्यो कारणले हामी आज चाहिँ जसले दर्ता गर्नुहुन्छ निवेदन उहाँसँग छलफलको मिति माग्छौँ र त्यो छलफलको मितिमा पत्रकार लगायत हाम्रा सबै साथीभाइ आउने वातावरण उहाँहरूले मिलाइदिनुपर्छ। र त्यति गरेर गर्न दिनु भएन भने जनता गएर ठाडो विकास कोष र पशुपतिभित्र हस्तक्षेप गरेर हाम्रो मातहतमा हामी आफै ल्याउँछौँ। फेरि हेर्नुहोस्,
यो हजुरले उठाएको एजेन्डा जुन जति पनि छन् नि 5-7वटा बुँदाहरू जुन राख्नुभयो हजुरहरूले, यो एजेन्डाहरू के तपाईँहरूको सबै पुरा हुन्छ त यो माग?
हुनुपर्छ नि। हामीले देश र राष्ट्रको हित विपरीत त गएका छैनौँ नि।
हुनुपर्छ, देशको हितमा छ भने देशको हितको लागि त
कि त यो चाहिँ कुरा हित विपरीत भयो भन्नुपर्छ। आज पुरातत्व विभागमा कुरा सुन्दाखेरि त यति डरलाग्दो लाग्यो क्या हामीले त। उत्खनन गर्ने भनेको त्यहाँ के भन्दा उहाँहरूले सम्पत्ति खोज्नु भयो, खोला नदी सबै कुरा बेचेर सक्यो। अब के भन्दा पशुपति भित्र गाडेको गार्जन चाहियो अब है। यदि भेटिएन छ भने त पशुपतिमा केही रहेनछ, त्यहाँ शक्ति रहेनछ भनेर त त्यहाँको मान्यता नै नष्ट हुने भयो नि त। अनि हामी मान्छौँ,
यदि भएन भने के गर्नुहुन्छ तपाईँहरू? के रहन्छ तपाईँहरूको कार्यक्रम?
हामी उत्खनन गर्न दिँदैनौँ र अब हामी जनताले चलाउँछौँ पशुपतिनाथ, नेपाली जनताले।
यो पशुपतिको भट्टलाई त पहिलादेखि नै निकाल्ने भनेर सामाजिक सञ्जालमा विरोध छँदै नै छ होइन? अब तारा बरालले मात्रै यो कदमलाई अगाडि बढाउँदाखेरि के यो कार्य अगाडि बढ्छ त?
बिल्कुल तारा बराल होइन,
तारा बरालसित धेरै छन्,
तारा मात्र होइन, सबै धेरै
जनता है।
तेरी
हामी जनमत सङ्ग्रह माग्छौँ।
तारा बराल मात्रै होइन, नेपालमा हिन्दू वैदिक सनातन हिन्दू धर्म मान्ने तपाईँको चाहिँ करिब करिब चाहिँ नि 80% मानिसहरू छन्, सबै 84% नेपाली
84% छन्।
भट्ट हटाउने नहटाउनेमा हामी जनमत सङ्ग्रह माग्छौँ
जनता छन्, सबै
तारा बरालले
है।
पुरै नेपालीहरूले यो कुरा पनि हो।
निर्देश गरेन, सबैजना यसमा लाग्नेछ।
जस्तै यो शिवरात्रिमा हामी दर्शन गर्न जाँदाखेरि हामीलाई भित्र छिर्न दिँदैन, इन्डियनलाई सरासर भित्र छिर्न दिएर भित्रैसम्म दर्शन गर्न दिइन्छ, हामीलाई दिइँदैन।
होइन, पशुपतिनाथको हालत चाहिँ यो चाहिँ विभिन्न कार्यक्रममा हस्
एउटा जवाब के भेट्यो भने नि गुरु, म एउटा भन्छु भने दिन्छु ल हजुरलाई। एउटा जवाब के भेट्यो भने हाम्रा नेपाली पुजारी पनि इन्डियाका विभिन्न मन्दिरमा छन्, गर्न मिल्दैन, शासकले त्यो दिए के। अनि कसैले परम्परा हो भने है, परम्परा हो भने हाम्रो परम्परामा राजसंस्था र हिन्दू राष्ट्र थियो, त्यो कहाँ गयो?
हो, कहाँ गयो परम्परा खोज्नेले, कहाँ गयो?
त्यो चाहियो हामीलाई होइन? होइन भने अब हाम्रा त्यहाँका पुजारीहरू इन्डियामा पुजारी छन् भने फर्केर मातृभूमिमा आउन बाधा छैन, आउनुपर्छ। हाम्रो राष्ट्रिय देवता भनिन्छ नि, राष्ट्रिय देवता चाहिँ अन्तर्राष्ट्रिय पुजारीले चलाउनु भनेको कति दुःखदायी कुरा हो। हाम्रो राष्ट्रिय देवता हाम्रो हुनुपर्छ, हाम्रा पुजारीले चलाउनुपर्छ। हामी यो कुरामा पछाडि
गिनिस बुकबाट नाम निकालिएको छ पशुपतिनाथको, गिनिस बुकबाट नाम निकालिएको छ नि त, सोनिया गान्धीले गर्दाखेरि निकालिएको।
पशुपतिमा अब यो मिडिया मार्फत तारा
राजाको पालामा चाहिँ सोनिया गान्धीलाई बाहिर पशुपतिभित्र छिर्न दिएन भनेर यो सबै रणनीति चालेर अहिले पशुपतिलाई गिनिस बुकबाट बाहिर निकालिएको हो। यो कुरा सत्य हो।
होइन, पशुपतिनाथलाई गिनिज बुकबाट बाहिर निकाले पनि जेबाट निकाले पनि विश्वको हाम्रो आराध्य देव पशुपतिनाथ भनेको यति शक्तिवान देवता हुनुहुन्छ, जुन देवताले चाहिँ के भनेदेखि काल पनि टार्नुहुन्छ। अहिले जुन ताराजीले उतार्नु भएको कुरालाई म जोड्दै भन्दा पशुपतिनाथमा जब चाहिँ पशुपतिनाथको पूजा हुनुभन्दा अगाडि जुन माला गाँसेर लैन्छ त्यो ठाउँ चाहिँ अहिले यी दलालहरूले क्याप्चरमा लिएर आफ्नो नियन्त्रणमा राखेका छन्। त्यहाँको फुलको माला चाहिँ पशुपतिनाथमा यदि चाहिँ तय भए नहुनु, पशुपतिका चाहिँ यी इन्डियन पुजाराले चाहिँ के भनेदेखि उल्टो पूजा विधि गर्नु, अब त्यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएका भक्तजनको चाहिँ लगेका सामग्री चाहिँ टोकरीमा खनाउनु, यो विधिवत ढङ्गले यो चाहिँ गल्ती भएको महसुस हामी सम्पूर्ण धर्मावलम्बीहरूले गरेको छौँ। र तारा बरालको मात्र यो इस्यु होइन, यो हिन्दू राष्ट्रलाई चाहिँ चिराफारा गर्नको लागि दलाली अभियोगीहरूले चाहिँ यो संयन्त्र चालु गरेको। तारा बराल मात्र होइन, तारा बरालको पछाडि लाखौँ लाख जनता छन्।
तारा बराल तपाईँ एक्लै हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ भन्ने हजुरहरूको चाहिँ एउटा क्वेसन छ। अर्को विश्व सम्पदा सूचीबाट पशुपति क्षेत्र विकास कोषलाई हटाइँदैछ, के हुन्छ त भन्ने कुराहरू छ।
हाम्रो क्वेसन होइन, सामाजिक सञ्जालमा आएको कुराहरू हो।
यसमा तपाईँको चाहिँ विश्वमा 7 खर्ब जनतामध्ये, विश्वमा पृथ्वीमा 7 खर्ब जनतामध्ये 2 खर्ब वैदिक सनातन हिन्दू धर्म मान्छे यत्रतत्र छरिएर पृथ्वीभरि बसेका छन्। हिन्दू थोरै छैनन्, किनभने 7-8वटा 10वटा धर्ममध्येमा 2 खर्ब त लगभग चाहिँ नि हिन्दू वैदिक सनातन धर्म मान्ने मानिसहरू छन् संसारमा। अनि अर्को कुरो तारा बराल एक्लै होइन, त्यो 2 खर्ब मान्छे र तारा बरालको साथमा नेपालमा मात्रै बसोबास गर्ने नेपालीहरू तपाईँको चाहिँ नि अहिले हामी चाहिँ नि 84% नेपाली जनता छौँ। वैदिक सनातन धर्म संस्कार संस्कृति माओवादीहरूको द्वन्द्वकालदेखि नै तपाईँको चाहिँ नि यसलाई चाहिँ नि विस्थापित गर्दै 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 यसलाई दुरुत्साहित गर्दै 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 यसलाई तपाईँको चाहिँ नि अहिले निमित्यान्न बनाएर अहिले नेपालमै तपाईँको चाहिँ धर्म चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ नि निरपेक्ष बनाइएको छ। यतिका नेपाली जनताहरूले प्रचण्डको त्यति ठुलो चाहिँ नि एउटा पार्टीको रूपमा देखा परेको पार्टी नेपाली जनताको हित विपरीत, देशको हित विपरीत, वैदेशिक चाहिँ नि एउटा चाहिँ नि उनीहरूको चाहिँ नि एउटा षड्यन्त्रपूर्ण जालमा परेर नेपालमा बसेर विदेशीको चाहिँ नि एउटा आडमा बसेर राज्य सत्ता सञ्चालन गर्दाखेरि उनको कुर्सी पनि धेरै टिकेन र अहिले त्यो पार्टी गिर्दै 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 एउटा चाहिँ नि सानो एउटा नमुनाको रूपमा छ। त्यो पनि एउटा नेपाली कङ्ग्रेस लगायत 5वटा पार्टीसँग चाहिँ नि आबद्ध भएर गठबन्धन गरेर उनीहरू अहिले चाहिँ यसो चाहिँ नि ट्यान्द्रो जस्तो देखिएको छ। अब पनि प्रचण्डको खोपडीमा चाहिँ नि बिर्को खुल्नुपर्छ, नेपाली जनताको आवाज सुनिनुपर्छ, होइन भने अर्कोचोटिको चुनावमा यो पार्टी तपाईँको चाहिँ नि नाम निशाना मेटिन सक्छ।
यो क्रिया पुत्रीको विषयमा जुन अघि भन्नुभयो नि, त्यसलाई अलिकति प्रश्न बनाइदिनु।
क्रियापुत्रीलाई एकदम सस्तो मूल्यमा अर्थात् मूल्यै नदिकन क्रियापुत्री बसेर 13 दिन क्रिया गर्न पाउनु पर्ने। अहिले सहकारी त्यही भित्रका मान्छे मिलेर सहकारी खोले, पशुपति विकासभित्रैका पुजारी विकास कोषका मान्छेहरू मिलेर सहकारी खोले, अनि सहकारी अन्तर्गत त्यो क्रियापुत्री भवनहरू लगे र त्यहाँ क्रियापुत्रीहरूले तिर्नुपर्ने रकम चाहिँ 2 गुणा 3 गुणा बढाइदिए के उनीहरूले व्यापार गरे। अहिले त्यो भइरहेछ, गएर खोज्न मजाले पाउनुहुन्छ। मसँग विवरण टोटल छ, सबै छ, विगतमा कति थियो, अहिले कति छ, कति कति ल्याएको छन्, कसको सहकारी छ, सबै छ।
हस् हस्, त्यसको लागि हामी फेरि खोज तलास गर्ने नै छौँ। Thank you.